भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग र राजीनामा दिनु नपर्ने सत्तापक्षको अडानका कारण गत जेठ 13 गतेदेखि प्रतिनिधि सभा ठप्प छ। आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि घनीभूत छलफल चल्नुपर्ने बेलामा सदन विपक्षीको अवरोधले निष्प्रभावी बनेको छ। सोमबार पनि प्रतिनिधि सभाको बैठक चल्न सकेन। सभामुखले बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै विपक्षी दलका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध जनाउन थाले। सभामुखले दलीय आधारमा बोल्न दिने प्रस्ताव गरे पनि विपक्षीले उक्त प्रस्ताव ठाडै अस्वीकार गर्दै विरोध जारी राखे। सभामुखले बैठकमा गृहमन्त्रीले जवाफ दिन समय मागेको र बजेट पास गर्नुपर्ने बाध्यता रहेको बताए पनि त्यसको सुनवाई भएन।
हाम्रो यो बजेट अधिवेशन बजेटसँग सम्बन्धित विषयमा निश्चित समयभित्र पारित गर्नुपर्ने बाध्यता छ। त्यसको अतिरिक्त समसामयिक विषयमा बहस छलफल गर्नुपर्नेछ। सत्ता र प्रतिपक्षको हिसाबले पनि बहस छलफलहरू गर्नु छ। अब मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु।
यसअघि उभिएर मात्र विरोध गर्ने प्रतिपक्षीले सोमबार भने टेबल ठोक्दै सभामुखलाई सुन्न समेत चाहेनन्। सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरे पनि सहमति जुट्न नसकेपछि अन्तत बैठक बस्दै नबसी एकैचोटि 2 दिनलाई सारियो। अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी सदन स्थगित भएको छ। जबकि सभामुख देवराज घिमिरे यो साता सदन अघि बढ्नेमा सकारात्मक थिए। आइतबार नै सदन खुल्ने आशा व्यक्त गरेका सभामुख घिमिरेले सोमबार अन्तिमसम्म सदन सञ्चालनको प्रयास गरेका थिए।
सत्ता प्रतिपक्ष जानुपर्ने कुराहरूको महसुस गर्नुभएको छ, त्यसको लागि म उहाँहरूलाई अझ अगाडि बढ्नुहोस् भन्ने कुरा पनि त्यो शुभकामना व्यक्त गर्दै अब आजको दिन रोक्दाखेरि आइतबारबाट सुचारू हुनको लागि वातावरण बनोस् भनेर पनि आज रोक्नलाई मैले सहमति दिएको छु।
सदनको गतिरोध अन्त्य गर्न शीर्ष नेतादेखि सत्तापक्षी र विपक्षी दलका प्रमुख सचेतकहरूसँग चरणबद्ध छलफल चलाए पनि सभामुखका प्रयासहरू सफल हुन सकेनन्। सदनको अवरोध थप अनिश्चित बन्नुमा राजनैतिक तहको अविश्वास र जटिलता प्रमुख कारण देखिन्छ। एकातिर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिपक्षलाई पेलेरै जाने हटमा देखिन्छ भने अर्कोतिर प्रमुख प्रतिपक्षको कमान सम्हालिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन पनि आफ्नो अडानबाट पछि हट्न तयार छैन।
आज पनि सकारात्मक छौँ, सहमति भन्दा पनि सैद्धान्तिक दृष्टिले हामी अब यो अहिले चाहे भिजिट भिसासँग सम्बन्धित होस्, अध्यागमनसँग सम्बन्धित विषयहरूमा जे समस्याहरू देखा परिराखेका छन्, अब यो सबै विषयहरूको अध्ययन गर्ने, छानबिन गर्ने, यसको समस्याको दीर्घकालीन समाधानका उपायहरूको खोजी गर्ने भन्ने बारेमा, तत्कालीन र दीर्घकालीन समाधानका उपायको खोजी गर्ने भन्ने विषयमा सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ। अब यसको निम्ति अझ अलिकति छलफलको थप माग पनि अरे आवश्यकता जस्तो हामी सबैले महसुस गऱ्यौँ। त्यसैले भोलि अलि सघन छलफल गरौँ न त भनेर बैठक चाहिँ पर्सिलाई चाहिँ सारिएको।
सत्तारूढ दलभित्रै पनि गृहमन्त्रीको विषयलाई लिएर मतभेद देखिँदा समस्या झनै गहिरिएको छ। आफ्नै पार्टीको गृहमन्त्री हटाउन विपक्षी दलहरू एकढिका भएपछि झस्किएको कांग्रेसले विपक्षी रिझाउने दौडमा एमालेलाई बेवास्ता गरेपछि प्रधानमन्त्री ओली थप बिच्किएका छन्। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको कमान्डमा प्रचण्ड फकाउन सफल भए पनि ओली रिझाउन सकेको छैन। आइतबार कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, माओवादी केन्द्रबाट शक्ति बस्नेत र एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे सम्मिलित वार्ताले तयार पारेको दुई बुँदे मस्यौदामा बालुवाटार सहमत हुन सकेन। उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समेत उक्त मस्यौदामा असहमति जनाउँदै सोमबार छुट्टै 5 बुँदे प्रस्ताव अघि सारेको छ। रास्वपाले अघि सारेको प्रस्तावमा गृहमन्त्री लेखकको राजीनामा र संसदीय छानबिन समिति गठनदेखि अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा गरिरहेको अनुसन्धानमा सरकारले पूर्ण सहयोग गर्नुपर्ने लगायतका बुँदा छन्। यसले गर्दा सदन खुलाउने विषय थप जटिल बन्दै गएको छ। निरन्तर सदन अवरोध हुँदा बजेटमाथि छलफल हुन सकेको छैन। दलहरूले बजेट छलफल गर्ने आधिकारिक थलोलाई बन्धक बनाएर पार्टीको स्वार्थको सौदाबाजीमा समय खर्चिरहेका छन्। सदनमा देखिएको यो गतिरोध केवल राजनैतिक दलहरूको शक्ति संघर्षको कुरूप प्रदर्शन मात्र होइन, यो लोकतान्त्रिक मूल्य मान्यता र जनताको सार्वभौम सत्तामाथिको नाङ्गो प्रहार हो। दलहरूले सदनलाई आफ्नो प्रतिष्ठा र अहंकारको लडाईँको मैदान बनाउनु चरम गैर जिम्मेवार पनि हो।
जनताका मुद्दामा बहस गर्ने र समाधान खोज्ने सर्वोच्च थलोलाई यसरी निष्प्रभावी बनाउँदा व्यवस्थाप्रति नै गम्भीर वितृष्णा पैदा भइरहेको छ। यदि राजनैतिक दलहरूले व्यक्तिगत र दलीय स्वार्थको साँघु र घेरा तोडेर राष्ट्रिय हितमा तत्काल सहमति गर्न सक्दैनन् भने यसले संसदीय प्रणालीलाई नै कमजोर बनाउनेछ, जसको अन्तिम मूल्य देश र जनताले नै चुकाउनु पर्ने निश्चित छ।